जय श्रीमन्नारायण। वास्तवमा हामीहरू जन्मेर आयौँ, एक दिन जन्मेपछि एक दिन मर्नुपर्छ तथा जन्म र मृत्युको बिचमा हामीमा जो आध्यात्मिक जो ज्ञान लुकेको छ, शास्त्र जो भगवान्ले भन्नुभएको छ, श्रुति स्मृति ममै वाक्य, यो श्रुति यो स्मृति जो वेद पुराणमा लेखेका यावत जति पनि कुराहरू छन् ती सबै भगवान्का वाणीबाट निस्केका हुन्। शब्दमै ब्रह्म भनेर मानिन्छ यो भागवतलाई। साक्षात् भगवानको नै प्रतिमूर्ति। जब भगवान यस ठाउँलाई जन्म लिएर आउनुभयो, यस ठाउँमा आफूले प्रादुर्भाव भएर आएपछि जब यस धराधामलाई छोडेर जाने बेलामा जब भगवानका भक्तहरूले, जो उद्धव आदि भक्तहरूले अब हजुरका विरहमा हामीहरू कसरी बस्छौँ, यस धराधाममा कसरी बस्ने हे भगवान भनेपछि ती भक्तहरूको रक्षार्थ, ती भक्तहरूको आश्वासन, भक्तहरूलाई आश्वासन दिँदै आज भगवानले भन्नुभएको छ कि संसारमा तिमीहरू रहँदै रहँदै कर्म गर्दै गर्दै मलाई स्मरण गर्दै गर्दै बस र म स्वयं नै आज यस श्रीमद् भागवत महापुराणमा प्रवेश एक रूपले म आफ्नो धाममा जान्छु, गोलोक धाममा जान्छु, प्रस्थान गर्छु र अर्को रूपले म स्वयं भागवतमा प्रवेश गर्दैछु भनेर आज उद्धवहरू आदि भक्तहरूलाई आश्वासन दिनुभयो भगवान्ले। त्यस्तो ग्रन्थ हामीले पढ्न पाउनु, हामीले ज्ञान प्रचार गर्न पाउनु, सत्सङ्ग गर्न पाउनु नै हाम्रो लागि धेरै ठुलो भाग्यको कुरा हो।
गुरुवर, एउटा कुरा, हजुर युवा हुनुहुन्छ, युवा भएर पनि त कमसेकम अरू लाइनमा लाग्न सक्नुहुन्छ नि, तपाईँ युवा भएर चाहिँ यो लाइनमा किन छिर्नुभयो? यो क्षेत्रमा कसो रहेछ? अहिले त युवाहरू मान्छे खाएर मस्त गरेर रिल्याक्स गरेर हिँडिरहेका छन् भने हजुर यो क्षेत्रमा चाहिँ किन यस्तो यो धोती लगाएर हिँडिरहनु भएको छ त?
वास्तवमा शान्तिको लागि विशेष शान्ति यसमा मलाई धेरै आनन्द प्राप्त हुन्छ, तसर्थ म यहाँ लागेको छु। यति नै हो। जय श्री कृष्ण।
ल ठिक छ, जय। आदरणीय भक्तजनहरू, हामीले उहाँबाट छोटो जानकारी लिएका छौँ। फेरि फेरि यस्तै जानकारी लिएर म हजुरहरू सामु आउनेछु। जय श्री कृष्ण।
भक्तवत्सल।